कोरियाको बसमा आउनुहुँदैछ। यात्रामा। यस्तो हुँदो रहेछ साथीहरू कोरियाको बस। हामी चाहिँ अब ट्रेनिङ सेन्टरतिर गइरहेको छौँ। इन्चन एयरपोर्ट छोडेर यहाँबाट अब हामीलाई उहाँ एकजना दाजुले अब 1.5 घन्टा जति लाग्छ भन्नुभएको थियो। हेरौँ कति लाग्छ समय होइन। यो चाहिँ Incheon International Airport of South Korea, very beautiful airport. Wow. एयरपोर्टबाट बाहिर निस्केका छ होइन। यस्तो छ यता रमाइलो छ। एकदमै सफा छ सहर चाहिँ, शान्त सफा बिहान होइन। यहाँको चाहिँ अहिले 7:30 बजेको छ। एयरपोर्ट पनि एकदम क्लिन छ। हामी बाहिर निस्किसक्यौँ। एकदमै रोड पुरा क्लिन छ, धेरै राम्रो, एकदमै खुसी लागेको छ कोरिया। यो चाहिँ कोरियाको एकदम हरियाली एयरपोर्टबाट हामी यता अब ट्रेनिङ सेन्टर गएर हाम्रो पछि मेडिकल हुन्छ अरे, त्यसपछि के हुन्छ त्यही थाहा हुन्छ। साथीहरू, नहर रहेछ त्यो त, नहर बनाएर रहेछ अनि बालुवा खाने रहेछ। त्यो एयरपोर्टबाट आयो। हामी चाहिँ टोटल कोरियन एयरमा नेपालबाट 268 जना आएको थियो। तर एक दुईजनाले त्यो अनार स्याउ ल्याएर उनलाई चाहिँ थोडा एयरपोर्टमा डिस्टर्ब भइरहेको थियो होइन। खानेकुरा ल्याउनु चाहिँ एकदम मनाइ रहेछ। एकदमै रमाइलो छ कोरिया। यो चाहिँ एकजना ढिस्का ढोका यो चाहिँ सायद पेट्रोल के हो, पेट्रोल पम्प स्टेसन हो। यता ढोका कति ठुलो चाहिँ एकदमै रिमोट एरिया, तर टापु चाहिँ टापु होइन, ठुल्ठुला ढोका रहेछन्। एयरपोर्ट नजिकै जहाज रहेछ छाडेको जस्तो लाग्यो मलाई। र बनाउँछ जे पनि हुन्छ, तर जहाजलाई आफ्नै स्वरूपमा छोडेको छ। यो चाहिँ पहाड जग्गा हो, फेरि जङ्गल भन्छ, पहाड भन्छ, के रहेछ त्यहाँ? पुरा खानी हो क्या यो चाहिँ। यो चाहिँ खानी जस्तो लाग्यो होइन। यहाँ खानी छ। त्यहाँ समुद्र यो चाहिँ जङ्गल, लोकल जङ्गल चाहिँ। कोरियामा पनि जाम हुँदो रहेछ त्यो। हामी चाहिँ अहिले जानु होइन। एकजना खोल्नु छ जाम सायद। ए, रहेछ। यो चाहिँ अहिले यहाँको कति बजेको छ? 8 बजेको छ।
8 बजी छ, जाम छ। यहाँ चाहिँ पुरा मरुभूमि टाइपको छ होइन, के रहेछ थाहा पाइएन। पानी छ, थाहा नै समुद्र हुनुपर्छ, समुद्र हो यो चाहिँ। यत्रो ठुलो छ, यो एरिया पुरै खाली छ। समुद्र हुनुपर्छ। यो चाहिँ यहाँको समुद्र होइन, यतातिर उहाँ पानी थियो, यहाँ अहिले पानी रहेछ, देखिएको छ।
स्क्यान गर्नु मिल्दैन।